प्रहरीले जारी गर्यो यस्तो उर्दी, ठूलो आवाज निकाली छिमेकीलाई बाधा पुर्याए 3 लाखसम्म जरिवाना। दर्शकबिन, तपाई रातभर ठूलो स्वरमा फोनमा कुरा गर्नुहुन्छ? के तपाईको घरमा राति अबेर कुकरको सिटी लाग्छ? राति तपाईको घरबाट कुनै आवाज त आउने गरेको छैन? आउने गरेको छ भने सावधान हुनुहोस्। कसैको एक उजुरीले तपाईलाई हुन सक्छ 3 लाखसम्मको जरिवाना। के तपाई राति अबेर वा बिहान उज्यालो नहुँदै छिमेकीको हो हल्लाबाट पीडित हुनुहुन्छ? यदि हुनुहुन्छ भने पनि चिन्ता नलिनुहोस्, त्यसको पनि उपाय छ। अब नेपाल प्रहरीले त्यस खालका गतिविधिलाई नियन्त्रण गर्ने भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले सूचना जारी गरी छिमेकीलाई समस्या पर्ने गरी ध्वनि प्रदूषण हुने खालका गतिविधि नगर्न आग्रह गरेको छ। राति भएपछि वा बिहान सबेरै लाउड स्पिकरमा सङ्गीत नबजाउन, पार्टी वा जमघट गरी धेरै ठुलो आवाज ननिकाली छिमेकीलाई बाधा नपार्न प्रहरीको अनुरोध छ। साथै ठुलो स्वरमा फोनमा कुरा नगर्न, प्रेसर कुकरमा सिटी नबजाउन, ठुलो स्वरमा खोक्ने खकार्ने नगर्न समेत प्रहरीले आग्रह गरेको छ। घरको गेट खोल्दा, शौचालय फ्लस गर्दा, भाँडाकुँडाहरू चलाउँदा समेत छिमेकीलाई डिस्टर्ब हुने गरी ठुलो आवाज ननिकाल्न पनि प्रहरीले अनुरोध गरेको छ। ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक भएकोले ध्वनि प्रदूषण रोक्न यस खालका नियम पालना गर्न अनुरोध गरिएको प्रहरीको भनाइ छ। ध्वनि प्रदूषणले विशेष गरी गर्भवती महिला, मुटु रोगी एवं वृद्ध वृद्धा र बालबालिकाको मानसिक स्वास्थ्यमा बाधा पुर्याउँछ। साथै रातिमा हुने प्रदूषणले वृद्ध बालबालिकाका साथै सबै उमेरका व्यक्तिहरूको निन्द्रामा बाधा पुर्याउँछ। पर्याप्त निन्द्रा नपुग्दा विभिन्न मानसिक र शारीरिक स्वास्थ्य समस्याहरू देखा पर्छन्। ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने कानुन व्यवस्था रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यो उर्दी जारी भएसँगै कतिको व्यवहारिक हुन्छ भन्नेमा सवाल खडा हुने गरेको छ। यस्तो नियम आउने बित्तिकै यो कसरी नियमन हुन्छ, कसरी यसलाई सर्वसाधारणले उपयोग गर्छन् भन्ने अनि विशेष मुद्दाको प्रकृति कतिको गम्भीर हुन्छ भन्ने विषय अहिले चौतर्फी चासोको विषय बनेको छ। त्यसमा प्रहरीले कसरी कार्यान्वयन गर्छ भन्नेमा पनि प्रहरीलाई चुनौती रहेको छ। त्यसमा समस्या र चुनौतीलाई मध्यनजर गरेर काम गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ।